गाइस हामी चाहिँ यति बेला बिर्तादेखि सलेन्डर जान लागिरहेको हो है। कस्तो बाङ्गो बाङ्गो आयो, फर्स्ट टाइम लगाएको है यो मैले, यो लाउने हो यहाँ लाज बार। Beauty of Birta.
और यहाँ ये सा रास्ता है भाई लोग, आप देख सकते हैं, झाड़ियों से भरा हुआ। विसर्जित करते हैं।
ओए
उसको चप्पल हमने भगाए यहाँ बर्खा मासको केही नहीं है। कि हात नै हल्लिँदो रहेछ यार यो ठाउँमा। कि भिडियो गर्ने हो त?
पर्दैन, बनाएको
मैले।
मेन किनेको दुईटा टी सर्ट त्यो।
अलिक
ल है त, ल ल, पैसा सकियो, चार्जर मोबाइल चाहिँ।
भाइरल हुन खोज्छ।
साँझ फोटो खिच्दैछन्। साँझ यसो हामी त्यहाँ फोटो खिच्दैन अनि यसो भिडियो भिडियो।
ए ल फोटो खिचौँ ल। ल हाम्रो केटाहरू चाहिँ अब आज काठमाडौँ जान लागिरहेछन् है। ओहो ल ल शुभयात्रा। ए ल हुन्छ, म लिङ्क पठाइदिन्छु। ल सामान सब झोला सोला सामान हाल्यो नि मोबाइल है, लास्ट वार्निङ।
पऱ्यो नि त। गुड मर्निङ ठुलो बाबा भन्यो नि त।
बाई।
ल लाउनुहोस् भन,
हो देऊ,
thank you भन,
welcome,
बाबा भनिदियो।
bye bye.
उता उता नि भन्नु पऱ्यो नि, उता अन्त।
खतरा रहेछ कि तर यहाँको यो म आइफोन युज गर्छु, मलाई एन्ड्रोइडकै भिडियो। हामीले नि यस्तै पिङ हाल्ने भनेको, हाल्ने भन्दा भन्दै त्यत्तिकै भयो, ढिला भयो। This is Mrs Sahil Bhandari घर, here is Sprite party. अब हामी चाहिँ बाह्रसिङ्गे खान गइरहेछौँ है गाइज। बाह्रसिङ्गे म एउटा, साहिल एउटा खान्छौँ। एकछिन है चिसोमा राख। This is and मासु।
सीता भन।
ए अलि बानी छैन। ओहो यो लाएपछि नि अप्ठ्यारो हुँदो रहेछ होइन, यस्तो बाघ साग नै आएको हुन्छ है। मेरो चाहिँ मोबाइलले हेलमेट तल झारेर राम्रोसँग हेर्न पनि देखाएन। मुस्ताङको अफरोड भन्दा पनि कडा छ यहाँको। पानी परेन भने त हाम्रो बाटो एकदमै ठिकठाक छ। पानी कता जाने तपाईँ?
म सातो बाबु, यो गलेर
सक्नु भएन?
सक्नु सकिनँ
अब यता मैले नि राम्रोसँग चलाएन, बिस्तारै सक्नुहुन्छ त।
बिस्तारै बाबु,
लड्यो भने पख्नु, म पख्नु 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 एकचोटि है त, एकचोटि म यहाँ मिलाउँछु अनि पख्नु है।
लड्दैन बाबु। ल
यसले गाह्रो बनाएको छ, यो मोबाइल झिक्छु अनि पख्नु।
मेरो भाइ
कहाँनिर पुग्नुहुन्छ छाप्छ?
चेतबहादुर हो, चेतबहादुर गैरामा हो।
हजुर हुन्छ हुन्छ, म लगिदिन्छु। हेलो गाइस, ल म चाहिँ यहाँ बिर्ता आइसकेको छु। मोबाइललाई यहीँ राखेर मासतिर जान्छु। आमा राम्रोसँग जानु होला है त। अब म यहीँसम्म हो, मासतिर भए भए लगिदिन्थेँ। ल हामी पनि पहिला त्यस्तै हुन्थ्यो क्या, एकदम गाह्रो होइन, गाडी साडी लाग्दैन, के हुँदैन। अनि त्यहाँबाट अब यता दसैँको बेलामा अनि यता टिकाहरू लाउन जाँदा यताउति लास्टै गाह्रो हुन्छ क्या। अनि त्यहाँबाट मैले चाहिँ अब त्यहाँदेखि अलिकति यता हाम्रो गाउँसम्म चाहिँ लिएर आइदिएँ। अब अलिकति छ, त्यहाँबाट चाहिँ जानुहुन्छ होला। अगाडि अर्को नानी पनि भेटेको थियो, नानीलाई पनि हातले ल्याइदिएँ, सेवा गर्न पाइयो। Thanks for watching साथीहरू, अब हामी अर्को भिडियोमा मिल्नेछौँ है त। Bye bye.